नेपालमा एनसेलले अरबौं रुपियाँ कर तिर्न बाँकी भए जस्तै संसारको सबैभन्दा ठुलो स्मार्टफोन र सफ्टवेयर कम्पनी एप्पलले पनि अरबौं डलर युरोपियन युनियनलाई तिर्नुपर्ने देखियो। तर मजाको कुरा चाहिँ के हो भने एप्पलले कर छली गरेको यो रकम सबै तिरेर सकिसकेको छ। यो गएको मे महिनामा साढे सोह्र अर्ब डलर संसारको व्यापार इतिहासमा सबैभन्दा ठुलो ब्याक ट्याक्स मानिएको छ, जसलाई एप्पलले एउटा एस्क्रो भनिने खाता मार्फत चुक्ता गरिसकेको छ। रमाइलो कुरा के भने उसले जति तिरेको हो त्योभन्दा बढी पाउनेले पाइसकेको छ। कसरी, किन र के भन्ने जस्ता प्रश्नको जवाफ अब सुन्नुहोस्। तपाईँलाई जानकारी होला, संसारका केही देशहरू यस्ता छन् जसका कर नीतिलाई ठुला ठुला कम्पनीहरूले प्रयोग गरेर कर छली गर्छन्। आयरल्यान्डमा यस्तै गरेर EU अर्थात् युरोपियन युनियनको आँखामा धुलो हाल्ने काम गरेको थियो एप्पलले। सन् 2003 देखि 2014 सम्मको अवधिमा अरबौं डलर एप्पलले कमायो, तर कर भने तिर्यो जम्मा 0.005%। अब यो कसरी सम्भव भयो भनेर जान्न खोज्यो भने चाहिँ फेरि लहरो तान्दा पहरो खसे झैँ दुनियाँ यावत डिटेल बटुल्नुपर्छ, सब्सिडियरी कम्पनीका हरूका बारेमा भन्नुपर्छ। अहिले त्यसमा मेरो रिसर्च पनि छैन, तपाईँसँग त्यसको समय पनि छैन होला। कुरोको चुरो के हो भने आरोपित रकम एप्पलले तिर्यो कि तिरेन, युरोपियन युनियनले तिरायो कि तिराएन। युरोपियन युनियनको सबैभन्दा ठुलो अदालत कोर्ट अफ जस्टिसले आयरल्यान्ड र एप्पल दुईटैलाई सन् 2024 को सेप्टेम्बरमा के भन्यो भने तिमीहरू दुईटा मिलेर EU सदस्य राष्ट्रका हैसियतले आयरल्यान्डले पाउने विशेष सुविधा उपयोग गरेर कर छली गर्यौ, अब त्यसको भरपाई गर 13 अर्ब युरो। अदालतको यो अन्तिम आदेशसम्म आइपुग्दा एउटा सिङ्गो देश आयरल्यान्ड र संसारका धेरै देशहरूको बजेट भन्दा पनि धेरै धन्दा गर्ने, पैसा कमाउने टेक्नोलोजी कम्पनी एप्पलको यो मिलीभगत विरुद्ध युरोपियन युनियनले 9 वर्षसम्म घमासान मुद्दा लडिरह्यो। जेनरल कोर्टले सन् 2020 मा एप्पलको पक्षमा फैसला गर्यो, तर युरोपियन युनियनले त्यसको विरुद्ध उच्च अदालत कोर्ट अफ जस्टिसमा पुनरावेदन हाल्यो। त्यसकै सुनवाई भएको हो सन् 2024 को सेप्टेम्बरमा। अन्तिम फैसलामा उच्च अदालतले भन्यो आयरल्यान्डले एप्पललाई अनैतिक फाइदा हुने गरी ट्याक्स ब्रेक दियो, अब त्यो ट्याक्स फिर्ता गर। एप्पल बाठो, उसले अब लगभग ट्याक्स नतिरी सुख पाइँदैन भन्ने भाँपिसकेको थियो र एकैचोटिमा पैसा तिर्नुभन्दा बरु बिस्तारै बिस्तारै पैसा जम्मा गर्दै जान्छु भनेर यता मुद्दा चल्दै गर्छ भनेर एस्क्रो खातामा पैसा राख्न सुरु गर्यो सन् 2018बाट। यो एस्क्रो खाता भनेको एउटा यस्तो ग्यारेन्टी एकाउन्ट जस्तै हो। अमेरिकामा घर धनीहरूले यस्तै एस्क्रो खाता मार्फत वार्षिक तिर्नुपर्ने प्रपर्टी ट्याक्स, इन्स्योरेन्स लगायतका करहरू तिर्ने चलन छ। पहिल्यै जम्मा गरिराख्ने त्यो खातामा अनि तिर्नुपर्ने डेडलाइनमा त्यही खाताबाट तिर्ने, ताकि एकैचोटि भार नपरोस्। यता एप्पलले त्यो खातामा पैसा जम्मा पनि गर्दै गयो, उता मुद्दा पनि लडिरह्यो, तैपनि जितिन्छ कि भन्ने झिनो आशामा। तर मुद्दा आखिरमा हार्यो। मुद्दा अन्तिम फैसला हुँदा नहुँदा तिर्नुपर्ने कर पनि जम्मा गरेर सकिसकेको थियो। अलिकति बाँकी थियो, यो गएको मे महिनामा त्यसको अन्तिम किस्ता पनि तिरेर सकियो र युरोपियन युनियनले पायो साढे सोह्र अर्ब डलर। खासमा चाहिँ तिर्नुपर्ने जम्मा 15 अर्ब डलरको ब्याक ट्याक्स थियो, तर 2018 देखि नै जम्मा गरिराखेको हुनाले त्यो पैसाले कमाएको ब्याज, ब्याजको स्याज, स्याजको पनि स्याज मिलेर करिब करिब 1.5 अर्ब डलर युरोपियन युनियनले नाफा कमायो। यसमा उबेला 2003 देखि नतिरेको ट्याक्सको तिर्नुपर्ने ब्याज त छ, तर ठुलो हिस्सा चाहिँ सरकारी बन्डहरूमा गरेको यो एस्क्रो एकाउन्टको लगानीले दिएको प्रतिफल छ। अब अन्त्य गरौँ। यदि सरकार बलियो भयो भने र लोकतान्त्रिक संस्था संस्थागत रूपमा एकजुट भए भने जति पैसा खर्च गरेर भए पनि, संसारभरिका गजब गजबका वकिलहरू लगाएर भए पनि मुद्दा लड्न सक्ने एप्पल जस्तो मल्टिनेसनल कम्पनीलाई पनि नाकमा डोरी लगाएर कानुनको अगाडि झुकाएर कर तिराउन सकिँदो रहेछ। कस्तो लाग्यो यो विषय तपाईँलाई? कमेन्टमा भन्नुहोला है।